सबभन्दा चाहिँ मठ मन्दिर यो पाटी पौवा भएको एरिया हो। त्यसले गर्दाखेरि हामीले आज यो मलाई हिजो बुढाले सिकाउँथ्यो, यो बागमती के हो, सभ्यता के हो, सम्पदा के हो, मठ मन्दिर के हो, पाटी पौवा के हो भनेर सिकाइरहन्थ्यो। आज मलाई चाहिँ कसरी सिकाइरहेछ मेरो युवाहरूले मलाई चाहिँ सिकाइरहेछ। यसलाई जमघट गराएर नजानेको मान्छेले, नसिक्ने मान्छेले, के अरे नथाहा भएको मान्छेले कसरी थाहा पाउने त भन्ने कुरा गर्ने गर्दाखेरि हाम्रो साथीहरूले मलाई चाहिँ यो गर्नुहोस् काका भनेको भएर अनि त्यसो हामी एकजनाले जानेर भयो। जसरी अहिले आउनुभएको छ उहाँ चाहिँ अहिले चाहिँ यो बागमती विषयमा अध्ययन, बागमती के हो, बागमती कहाँसम्म कहाँ जान्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यस्ता साथीहरूसँग, यस्ता मान्छेहरूसँग पनि हामी चाहिँ यो सिक्नुपर्छ, सिकाइरहनुपर्छ। हाम्रो युवा अहिले चाहिँ मैले हिजो तिमीहरू पनि भनेको थिएँ, मैले हिजो बुढाबाट सिकेको आज मैले बच्चाहरूबाट सिक्दैछु। म बुढो भएँ त्यही पनि मलाई सिक्न पुगेको छैन। र यति कारणले मैले मेरो साथीहरू के भने भनेदेखि हाम्रो एरिया हो, हाम्रो काठमाडौँ हो, हामीले नबुझे कसले बुझ्ने? र यो काठमाडौँले बुझ्ने मान्छे नै छैन। चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, चाहे सचिव होस्, त्यो पिउन होस्, सचिव होस्, यो काठमाडौँले बुझ्ने, यो बागमतीले बुझ्ने। बागमती सभ्यता भन्ने के हो? बागमती नभएपछि हामी के हुन्छौँ? हामीले बागमती भन्छौँ, तर विदेशमा त बागमती भन्दैन, तर नदी त भन्छ नि, रिभर त भन्छ नि। भन्दाखेरि यिनीहरूले भने मैले हिजो पनि भने नाइल नदी त 7 अरब डलर खर्च गरेर किन सफा गरे होला? जर्मनको त्यो नदी चाहिँ अहिले चाहिँ 7 अरब युरो खर्च गरेर किन सफा गरे होला? अहिले त्यो हाम्रो त्यो राजीव गान्धीले 7 अरब खर्च गरेर, 7 अरब डलर खर्च गरेर त्यो नदी के अरे त्यो गङ्गा किन सफा गरे होला भनिरहँदाखेरि हामीले त्यहाँ सफा गर्यौँ। तर हाम्रो यहाँ नेपालमा के भयो भने नदी सफा गर्नेको नाउँमा, नदीलाई चाहिँ पहिचान गर्नेको ठाउँमा हामी निरन्तर गऱ्यौँ। त्यसले भन्दाखेरि हामीले के नारा लगाइरहेका छौँ भने आकाशलाई साँझ मन पर्दैन, नदीलाई बान मन पर्दैन, हामीलाई बागमती फोहोर गर्ने मान्छे मन पर्छ।
पानी नपरेर हिउँदो परेपछि हिउँ पाइप राखेर बाटो बनाउनु भएको, अनि पानी परेपछि पानी कहाँबाट जाने, बाढी आयो भनेर हामीले किरा पनि खोज्छौँ। त्यसकारण त्यस्ता समस्या।
त्यसपछि हाम्रो काका वडा नम्बर 11 को वडा सचिव हिरालाल तण्डुकार हुनुहुन्छ, उहाँले पनि हाम्रो यात्रामा यात्रा गराउनुहुन्छ। सञ्जीव चौधरीजी हुनुहुन्छ। Sanjeev Chaudhary will take you विदेशी पाहुनाहरूका लागि, so in English version. So if somebody wants to work in English version, so Sanjeevji is there. त्यस्तै गरिकन अरू समिता कपालीजी हुनुहुन्छ, आइदिनु भएको छ कि छैन? उहाँले चाहिँ पानी गराउनुहुन्छ। सुशील ढकालजी हुनुहुन्छ, उहाँले म्यापिङ युथ इङ्गेजमेन्टको हिसाबले गराउनुहुन्छ। र त्यस्तै मैले पनि इन्भाइरोमेन्टको टिममा गराउनु हामी सुरुमा पुष्करजी, आलोकजी, सिर्जु, एन्सिता र हिराजीको यात्रा सुरु गर्छौँ र अलिक ढिलो आउने साथीहरूलाई चाहिँ हामी पछि पाँचवटा टिमले अगाडि लिएर जानेछौँ। यो कार्यक्रमलाई हाम्रो एक्सपेक्टेड हामी 100जना हुन्छौँ आजको यात्रामा। कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनु हुन म वडा सचिव हिरालाल।
गर्न सक्छ कि सक्दैन? अध्ययन गरेको छ, त्यसबाट चाहिँ
यो
लेभलमा हामीले सिलाइदिएको त्यसमा हामीले 2000 वर्ष त्यो त्यसमध्ये पनि विगत 2 वा 3 पुस्ताले वा भनौँ 2 वा 3 दशक मात्रै हामीले त्यो सबै बिर्सेर चाहिँ अहिले आजको अवस्थामा छौँ। तर अघि लास्ट 5 वर्षको मात्रै हेर्ने हो भने पनि डिक्लाइनिङ त्यो अवेरनेसको ट्रेन्ड चाहिँ हाम्रो जुन माथि उठ्दैछ, त्यो चाहिँ आजको हाम्रो जमघटले देखाइदिएको छ। स्टोरी साइकलको नगरपालिकाको यो त्यसलाई चाहिँ हामीले अझ कसरी चाहिँ अब बढाउने, निरन्तरता दिने, कसरी एक्सप्यान्ड गर्ने भनेर हाम्रो उद्देश्य हो। तपाईँहरू सबैको साथ फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको टिम मिक्स गर्नु पऱ्यो है।
राई र हाम्रो
यो टिम मुभ गरौँ न त है। तपाईँ कुन टिममा? म्यापिङ। सो म्यापिङ र आर्किटेक्ट मर्ज गर्नु। पुष्कर दाई नमस्कार। पुष्कर दाईको टिममा जाने हो भने हात उठाउनुहोस् है। सो यो मुभ गरौँ, यो टिम मुभ गरौँ। ल, आर्टिकल टिम मुभ गरौँ। अब story telling, water
story telling सञ्जीवजीको।
Story telling, water.
Jumbo Toli. Hey, storytelling group.
Water system. अब मुभ गर्नुपर्छ है।
Move.
Water system. ल, अब story telling.
So yeah, so it is like a kind of undertaking, a traditional undertaking which manages the cultural heritage sites and different rituals. So I mean, like, this is our start point, but I mean, like, we'll be going to four akhadas. So akhada means, I mean, like, can anybody of you, I mean, like, tell what is akhada? Gorakhnath. So we have Guru Gorakhnath temple out there. And then we have three akhadas here. So we will be visiting those akhadas. One Udasi, Bairagi and Sannyasi or Dasnami. So there are, I mean, like, 3 and 4 akhadas. So why akhadas were built is that, I mean, like, during Shivaratri and all of the occasions, lot of sadhus and saints, they used to come to Kathmandu. So they used to stay at those places, akhadas. And the priest or mahant of that place, they used to, I mean, provide food and shelter for those pilgrims. So for that, I mean, like, so people from Udasi sect, so they used to stay in Udasi Akhada. People from Bairagi sect, they used to stay in Bairagi Akhada. And people from Sannyasi or Dasnami, so they used to stay in those Akhadas. So I mean, like, let's walk. So this one is like outside there, you'll see white temple, Gorakhnath temple.
खोइ त हेलमेट।
यो बागमती सभ्यता बुझ्नको लागि चाहिँ मान्छेले मान्छे बुझ्नु जरुरी छ।
ल एउटा सर्ट खिचेर 360 होइन, सर्ट यहाँबाट यहाँसम्म राम्रो सर्ट आएछ, काट्नु होइन, फास्ट फरवर्ड गर्नु। त्यो कहाँ लामो त्यो।
You can read Nepali. You can see, I mean, like, the great earthquake happened in 1990 Nepali Sambat, which is in 1934 AD. And this one was renovated within 1 year. Yeah, within 2 years, so in 1992, so in 1932 there was earthquake and it was renovated in 1 year. So at that time you can imagine. So how fast was the renovation work? But right now, I mean, like, we are, it's taking ages to renovate. And this one, see, this one is called Thakali, that one, that mound. Out there, you can see Guru Granth Sahib and all those, what do you call that, literature about the religion, religious texts out there. But right now they have demolished, so they are, I mean, like, making it again. Let's visit inside. Temple where Sikhs can come and pray. But here, I mean, like, you can see this is Udasi Akhada, and he is like caretaker of Udasi Akhada. So I mean, like, he looks after, I mean, like, all the saints and sadhus who come here during
यहीँ छेउमा आइहाल्यो है।
Shivaratri.
होइन, अब अगाडि नपढौँ।
You can see the big utensils there. So I mean, like, those people, I mean, like, when they come here, so they cook in those big pots. And now they have opened, you can.
हातले लेखेको अनि उहाँहरूको गुरुहरूले लेखेको किताब भएकोले अब त्यो एउटा उहाँकै वेद जस्तो, रामायण जस्तो भनौँ न, अनि उहाँहरूको जति देशमा पचासौँ सयौँ देशको सिखहरू आएर यहाँ दर्शनलाई आउनु।
भनेको यहाँ बसेर लेखेको 300 वर्ष अगाडि।
हजुर हजुर, 350 वर्ष।
गुरु नानक पनि एकचोटि आउनु भएको थियो होइन?
हजुर,
Guru Nanak also came to this place होइन?
त्यही बेलादेखिको किताब छ।
किताबहरू मात्र छ, अरू छैन।
हजुर, किताब अरू थुप्रो किताबहरू छ तपाईँको। अब भाँडा बर्तन गरगहना यताउता सबै जुन हाम्रो अहिले चाहिँ सङ्ग्रहालय बन्दैछ, यो भाँडाहरू यता लिच्छवीकालीन मल्लकालीन सबै छ, बाजाहरूदेखि लिएर सबै एउटा सङ्ग्रहालय अनि किताबहरू धेरै छ
So these pots, I mean, like he said, it's like so old, I mean, like from the age of Mallas.
यहीँ बनाउनु। यसै यो तल सङ्ग्रहालय बन्छ, माथि पुस्तकालय।
यसमा Yeah,
Medieval and someone ancient time.
अनि त्यो किताबहरू पनि सबै पुस्तकालयको रूपमा अब दर्शन गर्नलाई मात्रै त्यस्तो हिसाबमा हामीले सोचमा छौँ।
अनि यहाँ मन्दिरको बारेमा अलिकति।
यो बद्रीनाथ मन्दिर हो। बद्रीनाथ मन्दिर हजुरको हाम्रो 1200 वर्ष पुरानो मूर्ति छ, स्वर्ण पटरीमा छ। अनि पछाडि अब अहिले
Maybe they have a langar also over here. Langar, the free food the Sikh used to give. I don't know, ma'am, why they need such a big.
हाम्रो भनौँ न जुन हामी चाहिँ भक्ति मार्ग भने भजन कीर्तनमा लाग्छौँ, एउटा चाहिँ पढ्न जान्छौँ, वेद उपनिषद पढ्छौँ, ज्ञान मार्ग भयो, एउटा भजन कीर्तन भक्ति मार्ग भयो, एउटा चाहिँ योग ध्यान गर्छौँ शारीरिक भने योग मार्ग भयो, एउटा गरिब गुरुवालाई सेवा गर्छौँ, भोजन पानी दिन्छौँ, जीव मात्रलाई सेवा गर्छौँ, सेवा मार्ग, जुन एउटा चारै मार्गको
हजुरहरूको यहाँ चाहिँ उदासी सम्प्रदायको मात्रै आउनुहुन्छ?
उदासी सम्प्रदाय मात्रै पनि एउटा चाहिँ के भने आफ्नो भेष जस्तै, भेष भाषा भने जस्तै आफ्नो उदासी
यहाँनिर जस्तो सम्प्रदाय अघि भने मैले यहाँ उदासी सम्प्रदाय, बैरागी सम्प्रदाय, अनि त्यसपछि सन्यासी सम्प्रदाय।
सन्यासी सम्प्रदाय,
सन्यासी दशनामी सन्यासी भनेर चाहिँ 10वटा थर अलग अलग छ, जस्तो गिरी होइन, अब पुरी, भारती, यिनीहरू चाहिँ सन्यासीहरू, यिनीहरू चाहिँ सबै लाइक यिनीहरू।
पुरी भारती वन सरस्वती पर्वत सागर तीर्थ दसनामी
हजुर, गोत्र भन्नाले
भन्नाले यस्तो
गोत्रभन्दा
होइन, थर हो।
थरहरू चाहिँ अब अहिले हामी साथीहरू बिचमा पनि जस्तै अब कोही गिरी हुनुहुन्छ, कोही पुरी हुनुहुन्छ भने
थरहरू
हजुर
उहाँहरूको
त्यो उहाँहरू चाहिँ यो सम्प्रदायबाट स्टार्टिङ चाहिँ त्यहाँबाट आएको
अर्को
हजुर हजुर हो।
त्यसरी त पाउँछ। अब जस्तै हजुरको सरनेम के हो?
दशनामी।
कँडेल भनेपछि गोत्र के हो? भारद्वाज भनेपछि भारद्वाजको सन्ततिबाट आउनुभयो नि त तपाईँ, त्यस्तै भन्नु
ए यसमा आउनु
उहाँ चाहिँ उदासी।
त्यही अनुसार
So I mean, like we have like different sect of people. So for different sect of people, they have different akhadas. So people belonging to Udasi sect, they used to, I mean, like come here and stay here. And he got his education in Banaras about all the Bhakti Marga and all.
आफ्नो उदासी सम्प्रदाय अन्तर्गतको हामीले अब जे जे गर्नुपर्ने काम पूजापाठ।
He's from Nepal. He's from हजुर कुन जिल्लाको?
म चाहिँ नेपालै यही ओखलढुङ्गा हो पहिला, अब अहिले
He's from Okhaldhunga, but he got his education in Banaras. And then he's now caretaker priest of this akhada, this whole akhada.
हजुर।
So Udasi. So whenever Udasi people come here, I mean, like he takes care of those people. But I mean, like the guthi, they used to give him a lot of money, but right now the case is different. And now they are renovating it, yeah, monks to take out. And Guru Nanak, who started the Sikh community, Sikh religion, he came here. And they have the very old religious texts from those Sikh community out here. It's many hundred years old. So they are turning it into a museum and upper one like library, Gurdwara.
Gurdwara, Gurdwara, Gurdwara.
Yeah, Gurdwara. So Gurdwara is people where Sikh community people come here. So we say that, I mean, like Sikh people came here only to drive the motors, to teach Nepalese how to, I mean, like drive. And some Sikhs also, you must have read about two Sikhs who laid the pipelines throughout the Kathmandu Valley. But I mean, like Sikhs came to Kathmandu Valley much before than that. So Guru Nanak, who started the Sikh religion, he himself came to this place. And his son, he established this Sri Chandra.
Sri Chandra, Sri Chandra.
So he established this Gurdwara.
This, not Gurdwara, this Sampradaya, Udasi Sampradaya.
Sampradaya. Udasi Sampradaya.
When have Udasi Sampradaya, one Gurudwara necessary.
Gurdwara, it was built later.
Later, this is the old one.
Later. So this is the old one, original one. So here, I mean, like they started I mean, like, what do you call it? The Gurudwara, the first Gurudwara it was.
When Guru Nanak came in Nepal, their journey in Nepal with Tibet and rounding, that times they living in here, and other one, two place, three places in Kathmandu, this place and other one, two place, Pashupatinath here is some Gurudwara, Udasi Sampradaya.
Udasi Sampradaya. So Udasi sect. Sacred tree.
Sacred tree. Three people are coming with Guru Nanak. One Guru Nanak and other one his friends, their musician, and one other they didn't see the three people is coming there that time.
धेरै वर्ष पहिला होला।
गुरु नानक
गुरु नानक हुँदाखेरि गुरु नानक ऊ भएकै 500 वर्ष चल्छु भइसक्यो।
गुरु नानक हुँदाखेरि उहाँले
मल्ल पिरियडमा।
नेपालको मल्ल
मेडिएभल।
बैरागी हो कि अब कुन अखाडा?
फेरि अखाडा भएपछि महन्त अनि मठ भएपछि मठाधीश।
मठाधीश हो। So महन्त चाहिँ हेरेको। So whenever you have akhada, there are caretaker which is called Mahant. So here caretaker of Mahant is Arjun Das. So inside there is Ramchandra. So like all of them are Hindu, but I mean like it might be Bairagi हो कि अब Bairagi, this is Bairagi Akhada.
Bairagi.
So पहिला नाथ, उदासी, बैरागी अनि दशनामी कता छ?
यही हो, त्यो अगाडिको दशनामी, गोरखनाथ सडकको पारि छ।
ए, गोरखनाथ सडक पारि। ए, त्यो चेस भएको चाहिँ दशनामी। Oh, the place where I mean like was the chase part is at Dasnami.
So those are different sects.
Yeah, different sect of people. So you saw, I mean, people worshipping something. So the people from Dasnami sect, they will stay there. And people from Udasi, they will stay there. People from Bairagi, they will stay here. All the saints and so now let's go. Now we are going to enter a very important place.
घाट बनायो भनेर एउटा चाहिँ तपाईँको पाप मोचन
What he says that, I mean, like, there was a huge massacre in the court, which is called Kot Parva. So Janga Bahadur killed all the officials who belonged to, I mean, like, his opposite party. So he killed all of them, and for, I mean, repenting that, for penance, this whole ghat was built. So which is called Kal Mochan Ghat, for salvation or for penance. So they made this ghat.
र फेरि यहाँ राजाहरू जति पनि मर्छ नि पुरानो, यहीँ क्रिया गर्ने ठाउँ हो।
अहिले पनि?
अहिले पनि ज्ञानेन्द्रसम्म गरे हो, वीरेन्द्रसम्म।
Yeah, so telling about, yeah. So they do all the rituals, the elephant and all.
हात्ती दान,
So it was done here.
Yeah, पशुपति जलाए, यहाँ क्रिया बस्ती 13 दिन यहीँ हो, ज्ञानेन्द्रहरू बसेको यही ठाउँ हो।
Yeah, so when the kings die, so they come here to do the rituals.
त्यो भनिन्छ कालो मोचनको लागि बनायो भन्ने।
हात्ती चढाएर Resting place where, I mean, like, people do all the rituals. I mean, like, we call him Bagmati Ba. Ba means father, and Bagmati Ba means father of Bagmati. So he started all the clean Bagmati movement. He rose the awareness about cleaning Bagmati. He, I mean, like, spent whole of his life towards, I mean, like, cleaning Bagmati, saving Bagmati. He wrote around like 40 different books. Out of them, I mean, like 4 or 5 are only related to Bagmati. So let's.
त्यसमा त्यसले चाहिँ फोहोर युनिफर्म लोड दिएर अनि त्यो खाममा बसाउँछ। खामको मुनि चाहिँ अलिकति यस्तो चुप्पुर निस्केको हुन्छ यहाँ तल, यसमा चाहिँ एडिट यहाँ जान्छ होइन। अनि यो इलो भन्छ यसलाई, यो स्टोन होइन, यो स्टोनमा चाहिँ अलिकति माथि निस्केको प्रोट्रुड भएको पार्ट हुन्छ, त्यो सबै चाहिँ यहाँ बिचमा यसमा मिट हुन्छ क्या। अनि त्यसले यहाँबाट यहाँ यसमा उसबाट अनि यहाँ ट्रान्सफर गरेको हुन्छ लोडहरू। त्यसरी ट्रेडिसनली भन्नुपर्दा चाहिँ अघि हामी देख्यौँ त्यो माथि एउटा लामो काठ निस्किरहेको थियो नि कोलो भन्छ, त्यहाँ यता पनि त्यो यहाँ फोटोमा पनि देखिन्छ यस्तो लामो एउटा त्यो चाहिँ माथि त्यो बिमसम्म गइरहेको हुन्छ कि यो लिन्छौँ त्यो चाहिँ अनि स्ट्याक गरेर लेयर बाई लेयर वान सबैजनाले यसो हेर्दा पनि।
गरे घटायो।
माथिको भातहरूलाई के
कसरी चलाउनु भएको
उसमा कन्ट्याक्टमा बस्नु भएको।
सबै गियर तल झार्छ यहाँ आरामसँग त्यो इन्डियन साइकल चलाएको चलाउने क्या।
त्यहाँ यसो छ नि त।
अफिस आउने जाने त अरू के गर्ने, त्यस्तो धेरै कुरा होइन। हो। यो काम चल्छ, चेन्ज हुन्छ।
अब म अगाडि गएर गाल्सालाई पठाउनु है।
क्युआर स्क्यान गर्नुभयो भने चाहिँ क्वेसन पपअप हुन्छ तपाईँको कल्चर हेरिटेज रिलेटेड। त्यसको आन्सर चाहिँ त्यो जो जो पार्टिसिपेन्ट ग्रुप छ त्यो मध्ये सबभन्दा चाँडै कुन ग्रुपले लिएर आउँछ ऊ चाहिँ जित्छ कि। अनि त्यो जित्नेले चाहिँ हामी बिटकोइन दिन्छ।
बिटकोइन्स।
कस्तो क्युआर मात्रै गर्ने त्यही त होइन हामी। अनि नत्र कसले जित्छ त? फर्स्टमा जसले ल्याउँछ त्यसले जित्छ कि। अनलाइन होइन, अफलाइन हो, सबै कम्प्लिटली अफलाइन।
फर्स्टमा ल्याउने कि पोइन्टले?
ल इन्ट्रेस्टिङ होला जस्तो। अब क्युआर कोड स्क्यानर कहाँ छ? तिमीसँग छ? एउटा।
ब्यान्ड चाहिँ ठाउँ ठाउँमा त्यो ब्यान्डहरू चाहिँ छ क्या घरमा गइरहेको। अनि सबै उनीहरूको कन्डिसन कस्तो छ, वालको कन्डिसन कस्तो छ, क्र्याक भएको छ कि छैन, अनि सबै हेर्ने होइन। त्यो हेरेपछि चाहिँ एउटा डिसिजन त लिनु पऱ्यो कसरी रिस्टोर गर्ने भनेर। धेरैवटा हाम्रो टिममा अफिसमा छलफल गरेपछि चाहिँ काठहरू चाहिँ कसरी वालको बाटो पनि छैन होइन, यस्तो भएको कन्डिसन भनेपछि चाहिँ यसलाई बेटर चाहिँ अब भत्काएरै बनाउँदा चाहिँ मोर स्ट्रङ्गर बन्छ भन्ने भएकोले अहिले चाहिँ हामी त्यसलाई चाहिँ भत्काउँछौँ क्या। तर अब त्यो यस्तो हेरिटेजहरूमा भनेको चाहिँ भत्काउने नभत्काउने कसरी गर्ने भनेको चाहिँ there is no only one way होइन, तर lots of discussion, तर बेस्ट वे चाहिँ चुज गर्ने भयो क्या हामीले। अनि इन्ट्रेस्टिङ थिङ पार्ट भनेको चाहिँ हामीले जब यो रिनोभेट गरिरहेको थियौँ त्यति बेला चाहिँ यसमा पनि बाहिर अलिकति हेर्नु पर्ने हुन्छ। लास्यापा भनेको थाहा छ नि तपाईँहरूलाई, लास्यापाकोले चाहिँ बाहिर के अरे बाहिरको उसलाई।
त्यो कम्युनिटीभित्र अब जस्तै कि म तुलाधर कम्युनिटीको चाहिँ हाम्रो यो विष्णुमतीमा चाहिँ यो शोभा भगवतीको ठ्याक्कै छेउमा छ, कर्णदी भनिन्छ होइन। अब त्यहाँ हाम्रो घाट हुनुको कारण चाहिँ हाम्रो पुर्ख्यौली थलो चाहिँ नरदेवीबाट त्यहाँ हाम्रो घाटसम्म जानको लागि हार्डली छिटो छिटो हिँड्यो भने 5-7 मिनट, लास बोक्ने मान्छेहरूलाई चाहिँ सकेसम्म कम टाइम खर्च गर्नु परोस् भनेर त्यो जुन लास बोक्ने बाटो बनाइएको हुन्छ त्यसलाई चाहिँ तोकेर नै सिल मतलब लासको मुर्दा बाटो भनेर भनिएको हुन्छ, जसमा चाहिँ एक किसिमको चाहिँ त्यो पवित्र हुन्छ, जसलाई चाहिँ कसैले पनि छेकबार गर्ने होइन त्यस्तो गर्दैन थियो होइन। अब अहिले त माहौलै बेग्लै छ। अब जस्तै यहाँ पनि चाहिँ यो हाम्रो काठमाडौँको चाहिँ थने भन्नाले यो दक्षिण साइड, सरी कोने यो दक्षिण साइडमा होइन, लोवर साइडमा दक्षिण साइडमा पर्नेहरूको चाहिँ विभिन्न समुदायहरूको जस्तै महर्जन होइन, शाक्यहरूको चाहिँ मानन्धर उहाँहरूको घाट चाहिँ यो हो, किनभने उहाँहरूलाई चाहिँ यो घाट सहिलो पर्ने भएकोले चाहिँ।
कोने मानन्धर शाक्य
त्यसपछि नयाँ मेरो विचारमा अहिले जुन यो तामाङ वा चाहिँ शेर्पा,
बुद्धिस्टहरूको भनेर भन्छ होइन, तर तिनीहरूको पनि पुरानै हो भन्छ चिन्तामणि घाटको हिसाबले, किन बुद्धिस्ट घाट हो नि त चिन्तामणि त, त्यही भएको र चिन्तामणि घाट संसारमा 9वटा मध्ये एउटा यो पर्छ नि। अनि विदेशीहरू पनि आउँछ क्या यो घाट हेर्नलाई, बर्मामा जान्छ होइन, अनि त्यसपछि यता पनि आउँछ।
किनभने दोभान भएकोले त त्यतिकै एक किसिमको त्यो पवित्रता त्यो भइहाल्यो। अनि यो जुन मन्दिर अहिले बन्न लागिरहेको छ, हामीले बोर्ड पनि देख्छौँ होइन, युनेस्को चाहिँ प्रत्यक्ष युनेस्को नै प्रोजेक्ट चाहिँ नेपाल गभर्मेन्टले युनेस्कोलाई यो बनाऊ भनेर भनिसकेपछि भूकम्पको चाहिँ यो धेरै ड्यामेज भएकोले अहिले युनेस्कोले यो मन्दिर तलसम्म नै चाहिँ यो अहिले डिसमेन्टल गरिसकेको छ। डिसमेन्टल गर्नु अघि उहाँहरूले चाहिँ हाम्रो अघि एकजना एन्जिला ताम्राकार हुनुहुन्थ्यो होइन, युनेस्कोमा उहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ एकदमै डिटेलमा डकुमेन्ट गरेर अहिले बनाउँदाखेरि पहिला जस्तो थियो त्यस्तै एक्ज्याक्ट रेप्लिका बनाउने उहाँहरूको चाहिँ प्रयास हुन्छ होइन, जुन चाहिँ मेरो विचारमा निकै सराहनीय छ। यसले गर्दा हामीले चाहिँ मोनुमेन्ट पनि पहिला जस्तो थियो त्यस्तै बन्ने मात्र होइन कि यो निकाल्दाखेरि बनाउँदाखेरि धेरै लर्निङ प्रोसेस पनि हुन्छ होइन। हाम्रो ट्रेडिसनल टेक्नोलोजीहरू कस्तो थियो त्यसको इन्भेस्टिगेसन हुन्छ, नयाँ इन्जिनियर्स आर्किटेक्टहरूलाई चाहिँ त्यहाँ ट्रेनिङको मौका पनि हुन्छ होइन।
अनि अझ सकिन्छ भने हामी जस्तो पब्लिकलाई पनि उहाँहरूले टाइम टाइममा इन्फर्मेसन सेयर गर्नुभयो भने अझ धेरै राम्रो हुन्छ भन्ने।
जम्बुद्वीप छ।
उसलाई थाहा छ त्यहाँ हामी कति।
होइन।